एपेन्डिसाइटिसको शल्यक्रियापछि 10 दिने अस्पताल बसाइसकेर प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार प्रधानमन्त्री निवास बालुवाटार फर्किएका छन्। पेट दुख्ने समस्या आएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्रीको एपेन्डिसाइटिसमा समस्या आएर शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि मृगौलाको डायलासिस गर्दै प्रधानमन्त्री चिकित्सकको उच्च निगरानीमा अस्पताल भर्ना भएका थिए। लामो समयको अस्पताल बसाइपछि बालुवाटार फर्किँदै प्रधानमन्त्री ओलीले आफू स्वस्थ भएको प्रतिक्रिया दिए। चिकित्सक डाक्टर अरुण सायमीले प्रधानमन्त्रीको एपेन्डिसाइटिसको उपचार सफल भएको बताएका छन्।
स्वास्थ्य लाभ गरेर जानुभयो र सबैको शुभकामनाले उहाँको आत्मबलले नै यो भयो जस्तो लाग्छ चाहिँ। अब केही दिन चाहिँ रेस्ट लिने हैन, अब त्यसपछि फेरि नियमित काममा उहाँ गइहाल्नुहुन्छ।
अब प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारमा आराम गर्नेछन्। शल्यक्रिया गरेको घाउ पूर्ण रूपमा निको नभए पनि स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि डिस्चार्ज गरिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री पूर्ण रूपमा स्वस्थ हुन भने केही समय लाग्नेछ।
अहिले अपरेसन पछि उहाँको एकदमै राम्रो अवस्था छ। उहाँले रेस्पोन्ड एकदमै हामीले के अरे एक्सपेक्ट गरेको भन्दा ऱ्यापिड रिकभरी भएको छ उहाँको र उहाँलाई आज हामीले डिस्चार्ज पनि गऱ्यौँ। अब उहाँको चाहिँ नि बिस्तारै त्यो घाउ पुरिएर अलिअलि त दुख्छ, त्यो चाहिँ घाउ नदुख्ने, त्यो अलिअलि पनि नदुख्ने भएर पुरै हिँडडुल गर्नलाई अब अलि दिन लाग्छ होला। त्यसपछि चाहिँ पूर्ण रूपमै स्वास्थ्य हुनुहुन्छ। अब अहिले अलिअलि काम त कुरा गर्ने, मिटिङहरू त गर्न सक्नुहुन्छ, तर फिजिकल्ली कम्प्लिटली फिट हुन अर्को एक हप्ता 10 दिन लाग्छ कि।
मृगौला प्रत्यारोपणको 12 वर्षपछि फेरि मृगौलामा खराबी आएपछि प्रधानमन्त्री ओली लगातार बिरामी पर्दै आएका छन्। अब केही दिनको आरामपछि प्रधानमन्त्री नियमित काममा फर्कने प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश कुमार यादव, काठमाडौँ।